साथीहरू, तपाईहरू सम्पूर्णमा नमस्कार। आज म फेरि तपाईहरू माझमा नेपालको इतिहास सम्बन्धी अति महत्त्वपूर्ण प्रश्न उत्तर श्रृङ्खला भाग 2 लिएर यहाँहरू माझमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने यस डीएसपी लोकसेवा तयारी च्यानललाई सब्सक्राइब गर्न र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। हामीले अघिल्लो भाग 1 मा नेपालको प्राचीन इतिहास सम्बन्धी महत्त्वपूर्ण वंशावलीहरूको बारेमा हेरेका थियौँ र आज पनि तपाईहरूलाई तिनै वंशावलीको बारेमा अति महत्त्वपूर्ण प्रश्न उत्तरहरू म छलफल गराउनेछु। हुन्छ, अब हामी प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 21 मा रहेको छ, गोपाल वंश कुन जातिका थिए? तपाईहरू माझमा प्रश्न नम्बर 21 मा रहेको छ, गोपाल वंश कुन जातिका थिए? तपाईहरूलाई थाहा छ, नेपालको सबैभन्दा पुरानो वंशावली भनेको गोपाल वंश हो। उनीहरू पहिला चाहिँ कुन जातिका थिए तपाईहरू माझमा प्रश्न छ। यसको सही उत्तर रहेको छ नेप जातिका। पहिला उनीहरू चाहिँ गोपाल वंश चाहिँ के जातिका थिए त? नेप जातिका थिए र पछि नेप भन्ने ऋषिले चाहिँ भुक्तमानलाई गुप्त पदावत दिएर उनीहरू चाहिँ गुप्त भएका हुन् है। यो चाहिँ नबिर्सिनुहोला। हुन्छ, अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा यस्तो लेखिएको छ, बौद्ध धर्मावलम्बीहरूले भुक्तमानलाई के भनेर भन्दछन्? बौद्ध धर्मावलम्बीहरूले भुक्तमानलाई के भनेर भन्दछन्? तपाईहरू माझमा प्रश्न आएको छ। यसको सही उत्तर रहेको छ धर्माकर। बौद्ध धर्मावलम्बीहरूले भुक्तमानलाई धर्माकर भनेर चिन्दछन्। प्रश्न नम्बर 23, महिषपाल वंशले कति वर्ष शासन गरे? महिषपाल वंशले कति वर्ष शासन गरे? तपाईहरू माझमा यो प्रश्न रहेको छ। योभन्दा अगाडि तपाईहरूले गोपाल वंश हेर्नुभएको थियो। उनीहरूको शासनकाल चाहिँ त्यहाँ दुईवटा चाहिँ रहेको छ, एउटा 507 वर्ष 4 महिना र अर्को पनि के भन्ने गरिन्छ भन्दा 521 वर्ष। अहिले गोपाल वंशपछिको वंश चाहिँ महिषपाल वंश हो। उनीहरूले कति वर्ष शासन गरे भनेर तपाईहरू माझमा प्रश्न आएको छ। यसको सही उत्तर रहेको छ 111 वर्ष। महिषपाल वंशहरूले नेपालमा 111 वर्ष शासन गरेका थिए। प्रश्न नम्बर 24, किराँतहरूको धार्मिक ग्रन्थको नाम के हो? किराँतहरूको धार्मिक ग्रन्थको नाम के हो? तपाईहरू माझमा प्रश्न आएको छ। यसको सही उत्तर रहेको छ मुन्धुम। किराँतहरूको धार्मिक ग्रन्थको नाम चाहिँ मुन्धुम हो। अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 25, किराँत वंशको प्रथम राजाको नाम के हो? किराँत वंशको प्रथम राजाको नाम के हो? यसको सही उत्तर रहेको छ एलम्बर। किराँत वंशको प्रथम राजाको नाम एलम्बर हो। प्रश्न नम्बर 26, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? यसको उत्तर रहेको छ विरूपाक्षको मूर्ति। यो किराँतकालमा निर्माण गरिएको अथवा स्थापित गरिएको भन्ने गरिन्छ। अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 27, किराँत वंशका कति पुस्ताले नेपालमा शासन गरे? किराँत वंशका कति पुस्ताले नेपालमा शासन गरे? यसको सही उत्तर रहेको छ 29 पुस्ता। किराँत वंशका 29वटा पुस्ताले नेपालमा शासन गरे। प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा किराँत वंशका 29 पुस्ताले कति वर्ष नेपालमा शासन गरे? किराँत वंशका 29वटा पुस्ताले कति वर्ष नेपालमा शासन गरे? यसको सही उत्तर रहेको छ 111 महिषपालमा थियो भने यहाँ चाहिँ तपाईहरूले सम्झने तरिका महिषपालले शासन गरेको 111 हो भने पछाडि 8 थपेर तपाईले सम्झिनुहोला। यो चाहिँ कति रह्यो त भन्दा 1118 वर्ष। महिषपालहरूले 111 र किराँतहरूले 1118 वर्ष शासन गरे। प्रश्न नम्बर 29, एलम्बरको पूर्ण कदको शालिग कहाँ निर्माण गरिएको छ? एलम्बरको पूर्ण कदको शालिग कहाँ निर्माण गरिएको छ? यसको सही उत्तर रहेको छ सङ्खुवासभा। सङ्खुवासभामा एलम्बरको पूर्ण कदको शालिग निर्माण गरिएको छ। प्रश्न नम्बर 30, प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? यसको सही उत्तर रहेको छ चाँगुनारायणको मन्दिर। चाँगुनारायण मन्दिर प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर हो। प्रश्न नम्बर 31, सम्राट अशोक नेपालमा कहिले आएका थिए? सम्राट अशोक नेपालमा कहिले आएका थिए? यसको सही उत्तर रहेको छ 14औं किराँती राजा स्थुको पालामा आएका थिए। 14औं किराँती राजा स्थुको पालामा चाहिँ सम्राट अशोक नेपालमा आएका थिए। सम्राट अशोकको बारेमा अर्को पनि तपाईहरूलाई जानकारी मैले गराएँ। नेपालको पहिलो पर्यटक भनेर पनि सम्राट अशोकलाई नै चिनिन्छ। हुन्छ, अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 32। प्रश्न नम्बर 32 मा अशोक स्तम्भ नेपालको पहिलो प्राचीन स्तम्भको उचाइ कति रहेको छ? तपाईहरूले यहाँ दुईटा प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। नेपालको पहिलो प्राचीन स्तम्भ भनेको अशोक स्तम्भ हो र यसको उचाइ कति रहेको छ भनेर तपाईहरू माझमा प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 41.5 फिट। अशोक स्तम्भको उचाइ भनेको 41.5 फिट हो। अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 33, नेपालको सबैभन्दा पुरानो लिपि कुन हो? नेपालको सबैभन्दा पुरानो लिपि कुन हो? यसको सही उत्तर रहेको छ ब्राह्मी लिपि। ब्राह्मी लिपि नेपालको सबैभन्दा पुरानो लिपि हो। अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 34, किराँत वंशका कुन राजाको पालामा शासन केन्द्र माता तीर्थबाट गोकर्णमा सारिएको थियो? किराँत वंशका कुन राजाको पालामा शासन केन्द्र माता तीर्थबाट गोकर्णमा सारिएको थियो? तपाईहरूले यहाँ बुझ्नुपर्ने के हो भन्दा पहिलो वंश नेपालमा शासन गर्ने वंश भनेको गोपाल वंश, उनीहरूको पनि शासन केन्द्र माता तीर्थमै थियो। र दोस्रो भनेको महिषपाल वंश, महिषपाल वंशको पनि शासन केन्द्र माता तीर्थमै थियो। र तेस्रो भनेको किराँत वंश हो र किराँत वंशको पनि पहिला सुरुमा माता तीर्थ थियो र किराँत वंशका कुन राजाले चाहिँ माता तीर्थबाट गोकर्णमा शासन केन्द्र सारेका थिए भनेर यो प्रश्न चाहिँ तपाईहरू माझमा रहेको छ। यसको सही उत्तर रहेको छ 15औं राजा जिग्रो। 15औं राजा जिग्रोले किराँतीहरूको शासन केन्द्र माता तीर्थबाट गोकर्णमा सारेका थिए। प्रश्न नम्बर 35, शासन केन्द्र गोकर्णबाट शङ्खमूलमा सार्ने राजा को हुन्? साथीहरू, यहाँ शङ्खमूल भएको रहेछ। शङ्खमूल तपाईले सम्झनुहोला। पहिला किराँत वंशको शासन केन्द्र माता तीर्थमा थियो र 15औं राजा जिग्रो राजाले चाहिँ के त माता तीर्थबाट गोकर्णमा सारे र गोकर्णबाट शङ्खमूलमा सार्ने राजा को हुन्? तपाईहरू माझमा यो प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 28औं राजा पटुक। गोकर्णबाट शङ्खमूलमा सार्ने शासन केन्द्र सार्ने राजा 28औं राजा किराँती राजा पटुक हुन्। अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 36, किराँत वंशका अन्तिम राजा अथवा 29औं राजा को हुन्? किराँत वंशको अन्तिम अथवा 29औं राजा को हुन् भनेर तपाईहरू माझमा प्रश्न राखिएको छ। यसको सही उत्तर रहेको छ गास्ती अथवा यिनलाई गस्ती पनि भन्ने गरिन्छ। अब हामी अर्को प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न नम्बर 37। प्रश्न नम्बर 37 मा सोम वंशका प्रथम राजा को हुन्? किराँत वंशपछि सोम वंशले नेपालमा शासन गरे। सोम वंशको प्रथम राजा को हुन् भनेर तपाईहरू माझमा प्रश्न रहेको छ। सोम वंशका प्रथम राजा को हुन्? यसको सही उत्तर रहेको छ निमिष। निमिष सोमवंशका प्रथम राजा हुन्। सोमवंशको प्रथम राजा निमिष हुन् भने सोमवंशका अन्तिम राजा को हुन्? प्रश्न नम्बर 38 मा तपाईहरूलाई रहेको छ। सोमवंशका अन्तिम राजा को हुन्? यसको सही उत्तर रहेको छ भास्कर वर्मा। भास्कर वर्मा निसन्तान रहेको र भास्कर वर्माले चाहिँ सूर्यवंशीहरूलाई शासन दिएको भन्ने पनि गरिन्छ। प्रश्न नम्बर 39, लिच्छवी वंशलाई अर्को कुन नामले पनि चिनिन्छ? यसभन्दा अगाडि तपाईहरूलाई मैले के जानकारी गराउन चाहेँ भन्दा सोमवंश जुन लिच्छवी भन्दा पहिला हामीले पढ्यौँ अनि उनीहरूको शासन केन्द्र कहाँ थियो भनेर यहाँ प्रश्न रहेनछ, तर तिनीहरूको शासन केन्द्र भनेको गोदावरी थियो है, त्यो सम्झनुहोला। अब प्रश्न नम्बर 39 को सही उत्तर रहेको छ सूर्यवंशी। सूर्यवंशी। प्रश्न नम्बर 39 मा रहेको थियो लिच्छवी वंशलाई अर्को कुन नामले पनि चिनिन्छ? लिच्छवी वंशलाई सूर्यवंशी पनि भन्ने गरिन्छ है। अब हामी अर्को प्रश्न, प्रश्न नम्बर 40 अथवा आजको लागि अन्तिम प्रश्न तपाईहरू माझमा राख्न चाहे। लिच्छवी कालका प्रथम राजा को हुन्? लिच्छवी कालका प्रथम राजा को हुन्? यसको सही उत्तर रहेको छ जयदेव प्रथम। जयदेव प्रथम लिच्छवी कालको प्रथम राजा हुन्। यसमा कहिलेकाहीँ जयदेव प्रथम नआएर सुपुष्प भन्ने पनि गरिन्छ। यदि लिच्छवी कालको प्रथम राजा को हुन् भनेर तपाईहरू माझमा अप्सन जयदेव प्रथम आएन भने तपाईहरूले सुपुष्प लाउन सक्नुहुन्छ। हुन्छ, तपाईहरू माझमा आजको लागि प्रश्न उत्तर श्रृङ्खला भाग 2 यहीँ राख्दछु। तपाईले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न र यस डिएसपी लोकसेवा तयारी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है। हुन्छ, हवस्, धन्यवाद।